आइतबार उच्च अङ्कले घटेको शेयर बजार आज भने सम्हालिएको छ। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 2.41 अङ्क बढेर 2616.97को बिन्दुमा पुगेको छ। परिसूचक बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। नेप्सेमा रहेका 13वटा उपसमूहमध्ये 6वटा उपसमूहको परिसूचक बढेको छ भने 7वटा उपसमूहको परिसूचक घटेको छ। बैंकिङ, विकास बैंक, वित्त लगानी, जीवन बिमा र अन्य उपसमूहको परिसूचक सामान्य बढेको हो। 113वटा कम्पनीको सेयर मूल्य बढ्दा 140वटा कम्पनीको सेयर मूल्य घटेको छ। केही दिनअघि मात्रै आइपिओ सूचीकृत भएका सालफा विकास बैंकको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने रिलायन्स स्पिनिङ मिल्सको सेयर मूल्य 9.28%ले बढेको छ। कारोबारमा आएका स्टकमध्ये एनआइबिएल समृद्धि फन्ड 2 को इकाइ मूल्य सर्वाधिक 4.81%ले घटेको छ। दिनभरमा 329वटा स्टकको 1,26,21,000 किता सेयर 5,13,86,49,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा आज आँखोखोला जलविद्युतको 36 करोड 2 लाख र रेडी पावर डेभलपमेन्टको 32 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ।